यो राज्यले अहिले हामी क्षेत्री बाहुनहरूलाई चाहिँ साँच्चै भन्यो भने हेला गरेको छ। कोटा सिस्टम, सबै व्यवसायमा कोटा, जागिरमा कोटा सिस्टम। अनि हाम्रा सन्तानहरू तेस्रो देश गइसके, क्रिस्चियन मुलुकमा गइसके। अब ती नानीहरूलाई ठिक ढङ्गबाट हाम्रा व्यवहारहरू हामीले यहाँ हाम्रा मठ मन्दिरहरूलाई बनाउन सकेनौँ भने ती आउनेवाला छैनन्। त्यसले गर्दा आज चाहिँ अवस्था के हो भने हामीले नेतृत्व गरेको सङ्घ संस्थामा आज भन्न सक्छौँ, ए नानी तिमी अमेरिका छौ, 100 रुपियाँ $100 पठाइदेऊ न। अनि त्यो बाबुलाई थाहा चाहिँ मेरा बा ल उहाँ ल चाहिँ गरिरहनु भएको छ। महेन्द्र दाईलाई छोराले भन्नुभयो भने महेन्द्र बुवा मेरो त्यत्रो काम गर्नुहुन्छ, म 100 होइन बुवा तपाईँलाई 200 पठाइदिन्छु भनेर भन्छन्। तर महेन्द्र दाईको शरीर पछाडि मानिनु, मैले उदाहरण दिएको है, छोरा दाजुका अमेरिका छैनन् होला, उहाँको शरीर छुटिसके पछाडि ती छोराछोरी अमेरिका बस्छन्, अस्ट्रेलिया बस्छन्, युरोपको कुनै देशमा बस्छन्, ती आउँदैनन्, उतै बिहे गर्छन्, उतै पलायन हुन्छन्। त्यसै कारणले आज हामीलाई सुनौलो अवसर छ, हाम्रै पालामा यी मठ मन्दिरहरू खुल्ला ठाउँ राखिदिनु पर्ने हुन्छ। आज त्यसको निमित्त बसाइसराईको क्रम एकदमै बाक्लो छ। घरमा कुनै पनि निर्माण कुनै पनि काम गर्नु पर्यो भनेदेखि ठाउँ आँगन छैन, त्यसले गर्दा खुल्ला ठाउँ हामीलाई जरुरत छ।
बाट आदरणीय विजय पौडेलज्यूलाई। अब प्रवासबाट कुलबहादुर पौडेलज्यू, उहाँले आफ्नो कुराहरू राखिदिनुहुन्छ। कुलबहादुर पौडेलज्यू प्रवास समितिबाट।
हामीलाई पनि दाजुभाइ चाहिन्छ, पर बसेर विदेशमा बसेर मात्रै नभएर हाम्रो वंश चाहिन्छ भन्नका नाताले हामीले वंशमा हजुरहरूप्रति जोडिदिनुहोस् भन्ने आह्वान लिएर म यहाँ आइपुगेको हुँ। र यसमा हजुरहरूले अस्ति हामीले एउटा हेटौडामा के थियो भन्दा एक नेपाल 7 प्रदेश, आसाम, सिक्किम र दार्जिलिङ 8 प्रदेश, मणिपुर र आसाम 9 प्रदेश भनेर हामीले यस्तो गर्दाखेरि प्रदेश भन्न मिल्दैन, यसलाई प्रवासी भन्नुपर्छ भन्ने अस्ति हाम्रो हेटौडा पास भएर अहिले मैले प्रवास भन्न खोजेको हो। र त्यसो भन्दा चाहिँ अलिकति भित्र पनि प्रवास भन्दा के हुँदो रहेछ भन्दा यो चाहिँ साउथाको छोरो कि भन्ने जस्तो पनि पर्दछ पर्न चाहिँ, त्यसमा पनि हजुरहरूले विचार राखिदिने होला। र मेरो भन्ने कुरा केही पनि होइन, हामी पनि प्रवासमा हामीले काङ्लातुम्बे भन्ने जग्गामा हामीले एउटा सानो वंशको एउटा पुराण लाउँदाखेरि 400-500 जना हामी पौडेल वंशहरू भेला भएको तथ्य छ। र आसामतिरको त अब हामीले जोडिसकेको छैन, मणिपुरको मात्रै एउटा सानो क्षेत्र भएको हुनाले त्यति छ। र हामीले तिनीहरूलाई पनि आसामलाई पनि जोड्न खोज्ने प्रयास गरेका छ। र मैले भन्न खोजेको चाहिँ के भने हामीले वंशलाई यो हाम्रो वंशको वंशावलीमा नम्बर चाहिँ हामीले पनि पाइयोस् भन्ने चाहिँ मेरो ठुलो यो हजुरहरूप्रति मेरो आह्वान छ। र अरू त हामीले जति पनि 7 प्रदेशमा कुन कुन विधान बन्छ त्यो विधान हामीले त्यसलाई मान्यता दिँदै जान्छौँ। हाम्रो त्यत्रो अहिलेसम्म उहाँको पनि छैन। त्यसो गर्दा भर्खर भर्खर हामीले प्रवासीको पनि भर्खर भर्खर गर्ने उहाँ पनि एउटा यस्तै वंशको भवन निर्माण गर्ने कुरो पनि चल्दैछ।
र अघि 7 नम्बर प्रदेशले हाम्रो ठिकै छ भन्नुभएको थियो, केही कुराहरू अहिले छुटेछ मैले भन्छु भन्नुभएको छ उहाँले। 7 नम्बर प्रदेश संयोजक कृष्णभक्त पौडेलजीलाई अगाडि आइदिन अनुरोध गर्छु।
अहिले देवघाट।
त्यसलाई त्यत्रो उमा हामीले लिनु हुँदैन र हामीले एकदम सकारात्मक सोच सबैले राख्यौँ भने र सबैले चाहिँ गऱ्यौँ भने अवश्य हामी सफल हुन्छौँ। नकारात्मक सोच भयो भने केही त्रुटिहरू समितिका पनि भए होलान्। अनि एउटै कुरो के हुन्छ भने मान्छे महत्त्वाकाङ्क्षी हुन्छ, जो चाहिँ धेरै छ नि त्यो अझ धेरै तान्न खोज्छ।
विधान मस्यौदा तयारी समिति थियो, त्यसमा नारायण पौडेल, शालिग्राम पौडेल, रामप्रसाद पौडेल लगायत हुनुहुन्थ्यो। अहिले अरूलाई छोडेर 3 जनाले त्यो सुझावहरू लेख्नु भएको छ। स्वयं विधान मस्यौदा समितिका सदस्यजीले लेखेर राख्नु भएको छ, यहाँले दिनुभएको सुझाव। त्यो सुझावलाई नेपाल सरकारको कानुनमा फिट हुनेसम्मका त्यो दर्ता गर्ने ठाउँमा फिट हुने सम्मका विधान सबै सुझावहरूलाई समेटेर त्यो विधानमा इन्क्लुड गर्ने जिम्मेवारी यो तीनजनाको समितिलाई दिउँ अहिले यहाँहरूलाई त्यो र अनि विधान पास गरिदिनु होला। ठिक छ, मैले भने नारायण पौडेल, शालिग्राम पौडेल, रामप्रसाद पौडेल। अब अहिले हाम्रो निर्णयहरू हामी सरासरी गर्छौँ यहाँ केही निर्णयहरू, ती निर्णयहरू माइनटमा लेखेर, अब हामी सबै त यहाँ निर्णय भइसक्ने बित्तिकै सुर उठेर हामीलाई हिँड्न हतार हुन्छ, माइनट लेखेर त्यसलाई तलमुनि सही गरेर प्रमाणित गर्ने समिति मैले तीनजनाको प्रस्ताव गरेँ।
अहिलेसम्म काम गर्दै आएको पौड्याल कुलवंश संस्थाको केन्द्रीय समितिको निर्णय अनुसार, उहाँहरूको म्यान्डेट अनुसार भनौँ न, निर्णय भन्दा पनि म्यान्डेट अनुसार मसलाई नाम प्राप्त भएका छन् र यी नामहरूलाई मैले यहाँबाट उच्चारण गर्नेछु र उच्चारण गरिसकेपछि ती नामको व्यक्ति अगाडि आउनुहोला र हाम्रो संविधान सभाको सदस्य श्रीमती शारदा पौडेललाई अबिर लगाएर उहाँलाई स्वागत गरिदिन मैले हार्दिक आग्रह गर्दैछु। पहिले नाम चाहिँ आउँछ। ल ल ल ल ल ल ल, यो मैले छोटो किनभने टाइमलाई अलिकति सरप्लस गर्नु खोजेको थिएँ है। अब साथीहरूले चाहिँ त्यसो भन्नुहुन्छ भने म पहिले नाम घोषणा गर्छु। ए प्रस्ताव हो, ल प्रस्ताव हो अरे है यो तर आइसकेको नाम हुनाले यसलाई भन्न गाह्रो हो। यसलाई यसरी क्लिक गर्ने काम गरौँ न सर। साथीहरू, अब यो महत्त्वपूर्ण काम मलाई सुम्पिएकोमा सर्वप्रथम त आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र 2056 को इतिहास अभिलेखी रूपमा उहाँहरूले राख्ने प्रतिबद्धता जनाउनु भएको छ। यसलाई दोस्रो सम्मेलन गर्न नमानेर तपाईँहरूले जे कुराहरू गर्नुभएको छ त्यसलाई चाहिँ हामी पुरानाहरूले विरोध गर्न पर्ने कुरो छैन। नयाँले सोच्नुपर्छ कि इतिहास भनेको इतिहास हो, इतिहास मर्नु हुँदैन र वर्तमान कार्य समितिले त्यो कुरालाई मनन गरेर 56 सालको इतिहास यो हाम्रो गौरवपूर्ण इतिहास हो, त्यो गौरवपूर्ण इतिहासलाई अभिलेखी रूपमा राख्नेछ, यो मैले आशा गर्दै मैले पौडेल कुलवंश भन्नुभयो कि पौडेल वंश भन्नुभयो भन्नु त? पौडेल वंश संस्था प्रथम राष्ट्रिय सम्मेलन। तर ल भइहाल्यो, मैले चाहिँ यहाँ संशोधन गर्ने कुरा भएन। तपाईँहरूले कुलवंश भन्नुहुन्छ भने कुलवंश, नभए वंश है। पौडेल कुलवंश संस्था प्रथम राष्ट्रिय सम्मेलन आषाढ 1 देवघाट चितवन र प्रस्तावित कार्य समितिको नामावली। सर्वप्रथम अध्यक्ष आदरणीय लोकनाथ पौड्याल, वरिष्ठ उपाध्यक्ष हरिराम पौडेल कास्की। उहाँ आज आउन सक्नु भएको छैन, उहाँ क्रियामा बस्नु भएको छ। त्यसपछि वरिष्ठ उपाध्यक्ष हरिराम पौडेल, उपाध्यक्ष शालिग्राम पौडेल, यहाँ शालिग्राम लेखेको छ, उहाँको शुद्ध नाम शालिग्राम हो है, शालिग्राम पौडेल चितवन। अनि महिला उपाध्यक्ष बालिका पौडेल, को जिल्ला मलाई थाहा छैन है, यहाँ बालिका पौडेल मात्रै छ, आउनुभएको छ छैन? सुनसरी, मोरङ हो, मोरङ। त्यसपछि उपाध्यक्षहरू प्रदेश अन्तर्गत एक एकजना रहने व्यवस्था छ। सो अन्तर्गत प्रदेश नम्बर 1 विजय पौडेल, विजय प्रसाद पौडेल, के भन्ने कहाँ रूपन्देही हो? हजुर, रूपन्देही।
रूपन्देही।
अब प्रदेश नम्बर 6 कृष्ण प्रसाद पौडेल, जिल्ला भनौँ त सुर्खेत। कृष्ण प्रसाद पौडेल लेखिहाल्नु होइन, उपाध्यक्ष प्रदेश प्रदेश भनिरहेको छु। अब उपाध्यक्ष प्रदेश नम्बर 7 कृष्ण भक्त पौडेल, कृष्ण भक्त पौडेल, जिल्ला कुन हो भन्नुलाई कञ्चनपुर। अब यो उपाध्यक्षसम्मको सिद्धिएपछि अब आयो हाम्रो केन्द्रीय महासचिव। केन्द्रीय महासचिव महेन्द्र प्रसाद पौडेल चितवन। सचिव उद्धव प्रसाद पौडेल सुनसरी। त्यसपछि सहसचिव शालिग्राम पौडेल, शालिग्राम कि शालिग्राम? शालिकराम छ यहाँ नाम, शालिग्राम बनाउनु पर्ने है, यहाँ शुद्ध हुनु छैन, अशुद्ध। शालिग्राम पौडेल रूपन्देही। त्यसपछि कोषाध्यक्ष रामप्रसाद पौडेल काठमाडौँ। अब सहकोषाध्यक्ष यामप्रसाद पौडेल कञ्चनपुर। अब सदस्यहरू प्रदेश नम्बर 1 बाट हेमन्त पौडेल इलाम उठिदिनु होला, कमल पौडेल झापा, अगाडि आउनु न, सुनसरी, माधव पौडेल ताप्लेजुङ, युवराज पौडेल विराटनगर, अर्को युवराज पौडेल दमक, विराट चोक, विराट चोक भनेको पनि त मोरङमै हो। यहाँ चाहिँ छ त्यही पढ्छु है त। युवराज पौडेल दमक है। अब यसपछि डम्बर पौडेल सिजवा भनेर लेखाएको छ यसमा, सिजवा मोरङ। अब प्रदेश नम्बर 2 बाट सदस्यहरू जमुना पौडेल, जिल्लाको नाम छैन हुन त, जमुना पौडेल। 2 नम्बरबाटै सन्तोष पौडेल, यहाँ जिल्लाको नाम उल्लेख नभएको हुनाले मैले नाम मात्र पढेँ। प्रदेश नम्बर 2 कै अर्को दिल्लीराम पौडेल। अब प्रदेश नम्बर 3 बाट कुमार पौडेल मकवानपुर, हरिप्रसाद पौडेल मकवानपुर, नारायण पौडेल काठमाडौँ, शशिकला पौडेल काठमाडौँ, महेश पौडेल काठमाडौँ, काभ्रे काभ्रे, राजन कुमार पौडेल काठमाडौँ, नवराज पौडेल काठमाडौँ, विष्णु कुमार पौडेल रामेछाप, महेश पौडेल काभ्रे, लीलाबहादुर पौडेल चितवन, शेषकान्त पौडेल चितवन, हरिराज पौडेल चितवन, लक्ष्मी पौडेल सिन्धुपाल्चोक। अब प्रदेश नम्बर 4 बाट शारदा पौडेल कास्की, कुमार पौडेल है, प्रदेश नम्बर 3 को छुटेछ, राजन कुमार पौडेल काठमाडौँ। शेषकान्त नभएर चितवनको चाहिँ शोभाकान्त पौडेल है, उहाँ पनि मञ्चमा आउन अनुरोध गर्दछु। यसरी हाम्रो 58 जना आज घोषित हुनुभएको छ र 5 जना पछि थप गर्ने गरिकन यो कार्य समितिले पछि गएर पूर्णता पाउनेछ।
यो नामलाई यहाँहरू समक्ष अनुमोदनको लागि हामी प्रस्तावित गर्दछौँ। धन्यवाद।
जिल्ला मेरो रामेछाप सैपु जन्मस्थल हो, पुर्खाहरूको सम्झनाले आज यो मन साह्रै गल्यो, पुर्खाहरूको सम्झनाले आज यो मन साह्रै गल्यो। प्रवाह छैन आज हामीलाई 40 डिग्री तातो, प्रवाह छैन आज हामीलाई 40 डिग्री तातो, छोडिया छौँ आज हामीले घरमै ढिकी जाँतो, छोडिया छौँ आज हामीले घरमै ढिकी जाँतो। घर घडेरी धेरै छन् मताना, हामी रहेछौँ ऋषिका सन्तान। घर घडेरी धेरै छन् मताना, हामी रहेछौँ ऋषिका सन्तान। राष्ट्र प्रमुख भएका रहेछन् पौडेल रङ्गनाथ, शिरोमणि पाएका रहेछन् हाम्रै लेखनाथ। उच्च ओहदामा कति रहेछन् हाम्रै बन्धु बान्धव, भूत र भविष्यमा मन्त्री भाछन् पौडेल रामचन्द्र डोरमणि र माधव। आत्रे पौडेल वंशको उद्धारमा भेला भइयो देवघाटको किनारमा। आत्रे पौडेल वंशको उद्धारमा भेला भइयो देवघाटको किनारमा। रोटी मिठो खान मन थियो लगाएको फन्को, रोटी मिठो खान मन थियो लगाएको फन्को, एउटा कुरा भन्ने इच्छा जागो आज यो मेरो मनको। हामी सबले बाचा गरौँ गङ्गाजीको तटमा, हामी सबले बाचा गरौँ गङ्गाजीको तटमा, एक्लै बस्नु नपरोस् है कसैले नि छतमा, एक्लै बस्नु नपरोस् है कसैले नि छतमा। कोइला हुन्न, कोइला हुन्न, ससानो झिक्राको गरौँ स्यालोड ती हाम्रा पुर्खाको। देवता की जय, पितृ देवता की, नेपालमा की, सकल आत्रेय पौडेल वंशको जय।
हामीले के उहाँलाई अनुरोध गर्नु, तपाईँ बसिदिनु पर्यो, तपाईँ बसिदिएपछि मात्रै, तपाईँ यहाँ रहिदिनु भयो भने मात्रै हाम्रो धर्म संस्कृति र संस्कारको जगेर्ना हुने रहेछ, नत्र हामीले सक्दैनौँ भनेपछि म यहाँ बस्छु, मेरो मन रहन्छ, शरीर नरहन सक्छ, सधैँभरि म बसेर हुँदैन, तपाईँहरूले गर्ने हो। म एउटा टिप्स दिन्छु, त्यसमा तपाईँहरू सफल हुनुभयो भने संस्था चल्छ भन्नुभयो। उहाँले के भन्नुभयो भने अघि प्रदेश नम्बर 1 का संयोजक विजय पौडेलले भने जस्तो दिनको 1 रुपियाँ जम्मा गर भन्नुभयो। म चाहिँ कार्य समिति सदस्य भएको नाताले म महिनाको 100 रुपियाँ त्यहाँ डोनेसन गर्छु, भौतिक उपस्थिति पनि दिन्छु। हामी स्वास्थ्य शिक्षाको क्षेत्रमा त्यहाँ प्रत्येक शनिबार देशका विशिष्ट डाक्टरहरूलाई निःशुल्क त्यहाँ सरसल्लाहका लागि, चेकअपको लागि ल्याउँछौँ र यो उपत्यका अथवा यो प्रदेश नम्बर 3 भित्रका सरकारी विद्यालयहरूका यो हलमा अक्षय कोषको लागि भनेर यो पौडेलहरूले एउटा अक्षय कोष राख्नुपर्छ। त्यो अक्षय कोषले पौडेलका
अक्षय कोषका लागि 5000 त्यो अहिले नै हो, एकमुष्ट हो त्यो सुरुमै। धेरै धेरै धन्यवाद छ उहाँलाई। यसरी हामीहरूको अक्षय कोष हाम्रो अध्यक्षजीले पनि म घोषणा गर्छु भन्दै हुनुहुन्छ। म यो शपथतिर अगाडि बढेको छु, त्यसपछि उहाँले बोल्नुहुन्छ। र अब हामी शपथ ग्रहण गर्छौँ। अब आज हामीलाई यो हाम्रो नाम पनि प्रस्ताव लक्ष्मीकान्त शर्मा पौडेलजीले यहाँहरू समक्ष गरिदिनु भयो। उहाँले यहाँहरूले यसलाई सहस्र स्वीकारेर ताली बजाएर स्वीकृत गरिदिनु भयो। यहाँ ज्येष्ठ नागरिक खोज्यौँ, 84 वर्षको पनि हुनुहुन्थ्यो, 81 वर्षको पनि हुनुहुन्थ्यो, उहाँहरू गइसक्नु भएछ। त्यसै
शपथ ग्रहण पत्र यो पढ्नु परेन तपाईँहरूले। कुलदेवता भगवान वराहलाई छु कि पौडेल वंश महासंघ नेपालको कार्यकारिणी समितिको निर्वाचित, आफ्नो पद भन्नुहोला, आफ्नो पदमा रही यस संस्थाको प्रचलित विधान, नियमावली र विनियमलाई अक्षरशः पालना गर्दै आफ्नो कुलवंशको उद्धार गर्ने, गौरव बढाउने तथा राष्ट्रहितको कार्यमा मन, वचन र कर्मले सदैव समर्पित भइरहनेछु। कुलदेवता भगवान वराहले हामी सबैको कल्याण गरून्। महर्षि आत्रेय भगवानको जय, महर्षि अपाला माताको जय। ऋषिका भनेर लेखेको छ यहाँ, ऋषिका भन्ने शब्द कतिसम्म हो। अब कुलदेवता भगवान वराहको जय। र यसमा शपथकर्ताले तल सही गरेर दिनुहोला। हस्, ल धन्यवाद यहाँहरू सबैको।
र जसले अक्षय कोषमा पैसा जम्मा गर्नुहुन्छ, कम्तीमा 5000 रुपियाँ भन्दा बढी अक्षय कोषमा पैसा जम्मा गर्नेको हामीले बनाउने भवनमा शिलालेख राख्न पनि म अध्यक्षज्यूलाई निवेदन गर्दछु, अनुरोध गर्दछु। त्यसो गरिदिनु भयो भने अलिक पैसा उठ्छ र छिटो हाम्रो भवन उठ्छ भन्ने मैले पौडेल बन्धुहरूसँग निवेदन गरेँ। मैले यो रकम हस्तान्तरण गर्दैछु, उहाँले लिइदिनु हुन मैले अनुरोध गरेँ।
रामप्रसाद पौडेलजीलाई यहाँ अगाडि आएर यो कोषको रकम ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। रामप्रसाद पौडेलज्यू। अब सम्पूर्ण उपस्थित आदरणीय बन्धुगण, आज वादे वादे जायते तत्त्वबोध भन्ने ऋषि वाक्यलाई हामीले हृदयगम गरेर सुरुदेखि अहिलेसम्म मेचीदेखि महाकालीसम्मका र प्रवास सम्बन्धमा र संयोजकको प्रतिवेदन सम्बन्धमा भएका छ ती सुझावहरूलाई आत्मसात गरेर त्यसलाई फेरि पुनः संशोधित रूपमा ती प्रतिवेदन र मसौदा हजुरहरू समक्ष ल्याउने भन्ने कुरालाई म आज निर्वाचित अध्यक्षको स्थानबाट म र यो जुन समिति आज गठन भएको छ अध्यक्ष, म सम्पूर्ण साथीहरूको सहयोग लिएर सम्पूर्ण साथीहरूको सहयोगबाट मात्रै यो काम सम्भव हुने हुनाले सम्पूर्ण साथीहरूको सहयोग अवश्य मलाई प्राप्त हुनेछ र यस अभियानको जुन लक्ष्य उद्देश्य लिएर अहिले आज हामी गठन गर्दैछौँ त्यसलाई सफलीभूत पार्नका लागि म अध्यक्षको तर्फबाट म आफ्नो वचनबद्धता जाहेर गर्दछु। र अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो गएको सालमा जुन महाभूकम्प भयो, त्यो महाभूकम्प भएको बेलामा एकजना केशव पौडेल भन्नेले अमेरिकाबाट नेपाल आएर, डाक्टर केशव पौडेल अमेरिकाबाट नेपालमा आएर त्यो महाभूकम्पको बेलामा ती सम्पूर्ण पीडितहरूलाई लाखौँ होइन करोडौँ रुपियाँ आफ्नो निजी पैसा खर्च गरेर उपचार गरेर फेरि अमेरिका फर्केको एउटा उदाहरण छ। हामी नेपालमा भएका 30 लाख हामी पौडेल बन्धुहरूले केही गर्न सकेनौँ। एकजना पौडेलले समुद्र पारीबाट आएर यहाँ राहत दिलाउनु भयो भने हामीबाट कुनै सहयोग हुन सकेन, सामूहिक सहयोग हुन सकेन। एउटा विडम्बना हो। त्यसले गर्दाखेरि एउटा कुनै राष्ट्रिय कोष होस्, एउटा बन्धु कोष होस् भन्ने उद्देश्यले अहिले भर्खरै नारायण पौडेलजीले यहाँ 5000 रुपियाँ दिनुभएको छ र म आफ्नो अध्यक्षको तर्फबाट, मेरो आफ्नो तर्फबाट त्यो कोषमा कोष वृद्धि हुँदै जाओस् भन्नका लागि आज यो राष्ट्रिय समारोहमा 10,000 रुपियाँ म आज यहाँ यो कोष वृद्धि हुँदै जाओस्, यसले निरन्तरता 20 लाख बन्धुहरूबाट कमसेकम करोडभन्दा बढीको हामी अक्षय कोष जम्मा गऱ्यौँ भने त्यसको ब्याजबाट मात्रै पनि हामी कुनै पनि कार्यक्रम गर्दै अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो यहाँ आज यहाँ कोषाध्यक्षलाई, म कोषाध्यक्ष रामप्रसादज्यूलाई ग्रहण गरिदिनु हुन 10,000 रुपियाँ ग्रहण गरिदिनु आग्रह गर्दछु।
अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्यहरू र देशभरिबाट पाल्नुभएका र प्रदेशबाट समेत पाल्नुभएका सम्पूर्ण पौडेल बन्धुहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले यो हप्ताभरि र हिजोदेखि खास गरिकन धेरै साथीहरू लाग्नुभयो र धेरै साथीहरू र सबै साथीहरू, सबै पौडेल बन्धुहरूको मेहनतले आज हामीले एउटा सौहार्दपूर्ण रूपमा समिति गठन गरेका छौँ। कमी यस्ता तमाम कामहरू गरेर यो आज हाम्रो पौडेलकै संस्थाले हामीलाई सबै कुराहरू गरिदियो र यसले हामीले एउटा गर्मीको कुरो उहाँले रोक्न सक्नु भएन, किनभने प्राकृतिक कुरो रोक्न सक्ने कुरा थिएन। तर बाँकी सकेसम्म पानीमा पनि बरफ राखेर सकेसम्म चिसो खुवाउने कोसिस गर्नुभयो। यसको निम्ति हामी सबैको तर्फबाट यो पौडेल वंश प्रतिष्ठानलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ र यसका अध्यक्ष महेन्द्र पौडेल लगायत यो सबै टिमलाई हामी यो हाम्रो पौडेल वंश महासङ्घकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।